नमस्ते सम्पूर्णमा। भेरी सर्ट क्वेसन फ्रम अल्जेब्राको विभिन्न टपिकहरूको चाहिँ हामी भेरी सर्ट क्वेसनहरू गर्ने क्रममा आज यो पाठमा चाहिँ sum of the arithmetic series, arithmetic सिरिजको एउटा sub topic sum of the arithmetic सिरिजबाट very short क्वेसनहरू लिएर आएका छौँ। र भेरी सर्ट क्वेसनहरू गर्ने क्रममा हामी क्वेसनहरू लेख्दै र तिनीहरूलाई कसरी सोलुसन गर्ने अथवा तिनीहरूको आन्सर कसरी लेख्ने भन्ने कुराहरू तपाईहरूलाई अवगत गराउनेछौँ। र आजको पहिलो क्वेसन छ, What is the sum of n terms of arithmetic sequence whose first term is A and last term is B? Question यस्तो छ, what is the sum of n terms of an arithmetic series whose first term is A and last term is B? त फर्स्ट टर्म A छ र लास्ट टर्म B छ भने त्यति बेला चाहिँ एसएन निकाल्ने फर्मुला हुनेछ n by 2 a plus b भनेर, जहाँ n भनेको दिएकै छ, नम्बर अफ टर्म हुनेछ, n भनेको नम्बर अफ टर्म्स, a भनेको फर्स्ट टर्म र b भनेको लास्ट टर्म, यो क्वेसनले दिएकै छ। त क्वेसन यस्तो पनि सोध्न सक्छ, if Sn equal to n by 2 a plus b होइन, write the meaning of each term भनेर भन्न पनि सक्छ। तब क्वेसनले यहाँनिर स्पष्टै भनिदिएको छ, n भनेको नम्बर अफ टर्म, a भनेको फर्स्ट टर्म र b भनेको लास्ट टर्म भनेर त्यसरी चाहिँ गर्नुहोला। क्वेसन नम्बर 2 मा छ फरक खालको question, write the sum of n terms of an AS having first term A and common difference D. Common difference D. First term A छ, common difference D छ भने यति बेला SN निकाल्ने फर्मुला अलग्गै हुन्छ, n by 2 2a plus n minus 1 d भनेर। त यसमा इच टर्महरूको मिनिङ यसले दिएकै छ। त यो फर्मुला दिएर यसमा युज भएका प्रत्येक टर्महरूको मिनिङ लेख भन्ने क्वेसन पनि सोध्न सक्छ, त्यसलाई ध्यानमा राख्नु होला। नेक्स्ट क्वेसन छ, write the meaning of each term in the formula Sn equal to n by 2 a plus L. त यस्तो फर्मुलाहरू त हामीले क्वेसन नम्बर 1 मा लेखिसक्यौँ, यस्तो फर्मुला सेम फर्मुला हो। त L भनेको के हो यसमा, लास्ट टर्म हैन, a भनेको त हामीले माथि उल्लेख गरिसक्यौँ फर्स्ट टर्म, र n भनेको नम्बर अफ टर्म, यति लेखिदिनु होला पुगिहाल्छ। त साथै केही त्यस्ता अन्य फर्मुलाहरू हामी क्वेसनको रूपमा लेखिरहेछौँ। त sum of first n natural number, question यस्तो पनि सोध्न सक्छ, write the formula to calculate sum of first n natural number भनेको छ। यो निकाल्ने formula n n plus 1 by 2 बाट निकालिन्छ, यो फर्मुलाको रूपमा याद गर्नुहोला। त अर्को क्वेसन छ, sum of first n even number है, पहिलो n even number, even फेरि नम्बर कस्तो, नेचुरल नम्बर है, n into n plus 1, first n even नम्बरहरूको सम निकाल्ने फर्मुला n n plus 1। अर्को क्वेसनको रूपमा छ sum of first n odd number, त के हुनेछ यसको n square भनेर लेख्नेछौँ फर्मुला।
त यिनै फर्मुलाहरूलाई चाहिँ युज गर्दै हामी केही क्वेसनहरू गर्नेछौँ। क्वेसन छ next, what is the sum of first 10 terms of an AS whose first term is 2 and last term is 20 भनेर छ। सोलुसन एक नम्बरमा यस्तो त नसोध्ला, तर पनि कुनै बेला सोध्न सक्छ। फर्स्ट टर्म ए भनेर कति दिएको छ? 2। लास्ट टर्म एल भनेर कति छ? 20। नम्बर अफ टर्म कति छ? 10। र एस एन इक्वल टु हामीसँग फर्मुला थियो n by 2 a plus l भनेर। 10 बाई 2, ए भनेको 2 प्लस एल भनेको 20 है, 5 इन्टु 22 हुनेछ। अनि कति भइहाल्यो त यो? 110। यसरी सल्भ गर्न सकिनेछ यसलाई। र अन्य फर्मुलाहरूलाई पनि हामी युजमा ल्याउन सक्छौँ यसरी नै। एउटा फरक क्वेसन छ, what is the first 10, what is the sum of first 10 natural number। त पहिलो 10वटा नेचुरल नम्बरहरूको सम निकाल भनेको छ। यसको आन्सरमा के लेख्न सक्छौँ? एन भनेको कति भइहाल्यो? 10। Sum of first n natural number भनेर फर्मुला भर्खर लेखेका छौँ हामीले। एन बाई 2 अनि ए प्लस बी गरिदिनु होला, फर्स्ट एन्ड लास्ट टर्म। अब यसमा के भयो त भन्दाखेरि एन बाई 2 नेचुरल नम्बरको त के थियो तपाईँको n into n plus 1 by 2 पनि थियो। त्यसको सट्टा हामी n by 2 a plus b भनेर लेख्न पनि सक्छौँ। किन त भन्दाखेरि पहिलो टर्म भने ए भइहाल्यो, लास्ट टर्मको भनेको कति भइहाल्यो? 10 है। त नम्बर अफ टर्म पनि कति नै छ? 10 एउटा भनेको छ। यसलाई सिधै कति लेख्न सक्छौँ? 10 बाई 2 अनि ए भनेको 1 प्लस बी भनेको कति भइहाल्यो? 10। त कति हुनेछ आन्सर यसको? 5 इन्टु 11 गर्दाखेरि कति आउनेछ? 55। यसो गरी पनि भयो, नत्र कसरी पनि गर्न सकिन्छ त भन्दाखेरि तपाईँको n into n plus 1 by 2बाट पनि गर्न सकिन्छ, अथवा होइन S n equal to n into n plus 1 by 2। N भनेको कतिवटा थियो? 10 into 10 plus 1 by 2 गर्दाखेरि यही स्टेप आइहाल्यो नि त, सेम स्टेप आइहाल्यो। आन्सर कति नै हुनेछ त यसको पनि? 55 नै हुनेछ। त माथिको फर्मुलालाई युज गरेर यी दुईटा क्वेसनहरू गर्नुहोला। Find the sum of first 11 even natural number, even number अथवा इभन नेचुरल नम्बर एउटै कुरो हो, यसलाई सल्भ गर्नुहोला। र अर्को क्वेसन छ find the sum of first 15 odd natural number, odd natural numbers। त पहिलो 15वटा ओड नम्बरहरूको चाहिँ सम निकाल भनेको चाहिँ यो दुईटा क्वेसनहरूलाई चाहिँ तपाईँहरू माथि लेखेका फर्मुलाहरूको आधारमा गर्नुहोला। माथि हामीले चाहिँ फर्स्ट एन इभन नम्बर भनेर n into n plus 1 र फर्स्ट एन ओड नम्बर भनेपछि एन स्क्वायर भनेर हामीले राखिदिएका छौँ। र यहाँबाट यस्तै टाइपको क्वेसनहरू सोध्नेछ, अथवा चाहिँ सर्टेन भ्यालुहरू निकालेर कसैको भ्यालु निकाल भन्दा या फर्मुला नै राइट गर भनेर भन्न पनि सकिन्छ। धन्यवाद।